सम्पूर्णमा नमस्कार। आजभन्दा 2569 वर्ष अगाडि नेपाल भूमिमा एकजना व्यक्ति महामानवको जन्म भयो। राजपरिवारमा जन्मिए तापनि आफ्नो सम्पूर्ण सुख सुविधा ऐस आरामलाई छोडेर मानव जातिमा किन अशान्ति छ, मानव जाति किन दुखी छ र यो समाजमा दुःखको कारण के होला भन्ने एउटा जिज्ञासा र यो समाजमा व्याप्त रहेको अशान्ति, अज्ञानतालाई ज्ञान दिनको लागि उही महामानवले लामो तपस्या पश्चात बुद्धत्व प्राप्त गरेर विश्वमा एउटा शान्तिको सन्देश दिनुभयो। उही महामानव भगवान गौतम बुद्ध आज विश्वभर सबैले उहाँको अनुसरण गर्दछन्, उहाँलाई मान्दछन्, उहाँलाई पुज्दछन्। लाइट अफ एसिया, एसियाको ज्योतिको रूपमा चिनिनुहुने भगवान गौतम बुद्धको आज 2569औं जन्म जयन्ती नेपाल लगायत विभिन्न देशहरूमा उहाँको जन्म जयन्ती धुमधामका साथ उहाँका अनुयायी, उहाँको धर्म मान्ने र उहाँलाई विश्वास गर्ने सबैले मान्ने गर्दछन्। आज हेटौँडा उपमहानगरपालिका 8 नम्बर वडामा पनि धेरै सङ्ख्यामा मानिसहरू र्यालीसहित भगवान गौतम बुद्धले दिनुभएको सन्देश आज पर्यन्त पनि उत्तिकै सान्दर्भिक छ। झन् आज जुन किसिमको एउटा हत्या हिंसा बढ्दो छ, विभिन्न देश देशको बिचमा जुन किसिमको एउटा अशान्ति फैलिएको छ, मानिसको मनभित्र जुन किसिमको अशान्त छरिएर रहेको छ, त्यसलाई एउटा शान्ति छाओस् भन्ने कामनासहित गौतम बुद्धको जन्म जयन्ती मनाइएको छ र यही भिडियो मैले बनाएको छु। यहाँहरूले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला है।
लस्सी उपलब्ध भएको छ। भएको त्रिसम्यक विशेष दिन आत्मा।
जजाले नम दजे बबे जो जो संबा जला जजालो रिंचेन दोजो दजे सगे न्याम दोजो बजा यो निदान दोदाङ बजोङ बबे व मिदाङ ज्याजे वाङजोङ गोलो दे रिंचेन दोदो गिगी जो दे जिन।
70औं बुद्ध जयन्ती विशेष कार्यक्रम 2082 वैशाख 29 गते। आयोजक शिक्षण निङमा गुम्बा परिवार हेटौँडा कमाने 8 उद्घाटन भयो। धन्यवाद। टिममा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व र टोलवासीहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हजुरहरूको यो कार्य जसले गर्दाखेरि हामी सबैमा एउटा परिवर्तन ल्याउन सकोस् भन्ने पनि एउटा चाहना छ। किन भन्दाखेरि अहिले देश यस्तो छ कि विश्वमा नै अहिले पनि भर्खरै मात्रै हामीले देखिराखेका छौँ, किनकि हाम्रो छिमेकी देश भारत र पाकिस्तान बीचको द्वन्द्व जुन हिसाबले अगाडि बढ्यो, अहिले मात्रै एउटा सकारात्मक सन्देश प्राप्त भएको छ, त्यसलाई स्थगित गरिएको छ, द्वन्द्वलाई स्थगित रोकिएको छ, त्यसको अन्त्य होस् भन्ने हामी चाहन्छौँ। किन भन्दा सबै ठाउँको हामी त्यही कल्पना गर्दछौँ र हाम्रो देशमा पनि यदि हामी समृद्धिको जुन सङ्कल्प बोकेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने सङ्कल्पमा अगाडि बढेका छौँ, हाम्रो गौतम बुद्ध जन्मिएको देश जहाँबाट हामीले एउटा सन्देश दिनुपर्छ कि पहिलो नेपालीहरू शान्त रहनुपर्छ, पहिलो नेपालीहरूमा यस्तो भावको विकास हुनुपर्छ कि कसैलाई अप्ठ्यारो पर्यो भने उसलाई सहयोग गर्ने भावनाबाट हामी प्रेरित भएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि बुद्धको जुन सन्देश छ हामीले गर्वका साथ भन्ने गर्छौँ, अन्तर्राष्ट्रिय जगतमा पनि हामी गौतम बुद्ध जन्मिएको देशको हामी नागरिक हौँ।
आशीर्वाद लागोस्, सुस्वास्थ्य रहोस्, सम्पन्न रहोस्, सफल रहोस् भन्ने कुरालाई राख्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
फुलको आँखामा फुलै संसार, काँडाको